The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले फागुन शुक्ल पूर्णिमाका दिन मनाइने होली पर्व जुन आज मनाइँदैछ, रङहरूको पर्व होली, यसको सांस्कृतिक र धार्मिक महत्त्वको बारेमा कुराकानीको प्रयास गरेका छौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ ज्योतिषाचार्य अर्जुन न्यौपाने। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने रङहरूको पर्व अर्थात् फागु होली आपसी सद्भाव र हर्षका साथ काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी जिल्लामा आज मनाइँदैछ। तराईमा पनि यो पर्व भोलि मनाइन्छ। असत्यमाथि सत्यको जित भएको सम्झनामा होली पर्व मनाउन थालिएको पौराणिक कथन छ। धार्मिक सहिष्णुता, आपसी सद्भाव कायम गर्दै हर्षोल्लासका साथ मनाइने यो पर्व पछिल्लो समय भने विकृतिको रूपमा समेत देखा पर्न थालेको गुनासो बढेको छ। होली जस्ता पर्वको सांस्कृतिक र धार्मिक महत्त्व र यसले दिने सन्देश चाहिँ के हो? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि ज्योतिषाचार्य अर्जुन न्यौपाने आज हाम्रो स्टुडियोमा नै आउनु भएको छ। न्यौपानेज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद। हजुर,
रङहरूको पर्व होली, यसको सांस्कृतिक र धार्मिक महत्त्व चाहिँ के हो?
सुरु गर्नुभन्दा अगाडि परमात्मालाई स्मरण गरौँ। ओम सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुवेक्षणं सहारवस्थस्थलकोस्तु वस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। परमब्रह्मा परमात्मालाई स्मरण गर्दै खास धर्म संस्कृति परम्परा भनेका समाजका प्राण त्राण शान हुन् है।
हजुर हजुर।
जुन धर्म संस्कृति छ त्यसले हाम्रो जीवन्त राखिरहेको हुन्छ। त्यसकारणले आजको विशेष महत्त्व बताइएको छ। विशेष फाल्गुन शुक्ल पूर्णिमाको दिन शिशिर ऋतुको अन्त्य र वसन्त ऋतुको आरम्भ चाहिँ कस्तो राम्रो दिन छ।
हजुर हजुर।
शिशिर ऋतुको अन्त्य र वसन्त ऋतुको आरम्भको शुभ दिनमा र यो वर्षको अन्तिम पूर्णिमा पनि हो। त्यसकारणले आजको दिनमा हर्ष उत्सवका साथ हामीले होली मनाउँछौँ। र यसको पौराणिक महत्त्व के छ भने कुनै समयमा हिरण्याक्ष नाम गरेको, हिरण्यकश्यप नाम गरेका एकजना व्यक्ति थिए र उनका सन्त पुत्र थिए प्रहलाद। यी दुईटा बिचमा बाउ छोरा भयो भने बडा ठुलो टकराव थियो। यिनमा के थियो भने हिरण्यकश्यपले समय तथा पैसालाई विलासितातिर लगाए। हेर्नुहोस् है, समय कति महत्त्व छ। र उनका पुत्र प्रहलाद थिए। प्रहलादले आफ्नो समयलाई सत्कर्ममा लगाए। उनले सत्कर्म लगाए, उनीहरूलाई भगवानको पद प्राप्त भयो। र हिरण्यकश्यपले त्यो समयलाई विलासताको साथमा लगाएको हुनाले उनलाई राक्षसको रूप दियो। र उनकी हिरण्यकश्यपकी एकजना बहिनी थिइन् होलिका। उनलाई यस्तो प्रकारको शक्ति थियो कि उन प्राप्त गरेकी थिइन् अग्निदेवबाट। उनलाई जस्तो प्रकारको अग्निमा राखे पनि उनलाई अग्निले नजलाउने त्यस्तो प्रकारको आशीर्वाद प्राप्त गरेकी थिइन्। र समय बित्दै बित्दै गयो, प्रहलादलाई आफ्नो बुवाले अनेक प्रकारको कुकर्म सिकाउँदै जानुभएको थियो, तर प्रहलादले त्यो कुरा सिक्नु भएन। र जब त्यो बुवाले आफ्नो छोराले भनेको नमानेपछि एकदम डाहा भयो र उसलाई अब मार्नु पर्यो भनेर एउटा युक्ति निकाल्नुभयो। मार्नलाई अनेक प्रकार गरियो, सर्पले ल्याएर डसाइयो, सर्पले टोक्न सकेन, नदीमा बगाइयो, नदीले बगाउन सकेन, पहाडबाट खसालिए, पहाडले मजाले काखमा जस्तो राखिन्। जब अब अन्तिममा के भन्यो भने ओहो, होलिका मेरी बहिनीले अग्निले पनि आफूलाई नजलाउने त्यस्तो प्रकारको वर पाएकी छिन्। अब के गर्नु पर्यो भने ठुलो दाउराको रास बनाएर अग्नि लगाएर यो प्रहलादलाई मार्नु पर्यो भने यस्तो प्रकारले सोच्नुभयो।
हजुर हजुर। त्यो इतिहाससँग जोडिएको छ, जस्तो अब पौराणिक कथामा पाइन्छ, खास गरी असत्यमाथि दैविक शक्तिको जितको रूपमा र असुरी शक्तिमा, यसलाई अझ यसरी भनौँ, असत्यमाथि चाहिँ सत्यको जित र असुरी शक्तिमाथि चाहिँ दैविक शक्तिको जितको रूपमा लिन सकिन्छ होइन अर्जुन गुरु?
हो, त्यसरी नै भनिन्छ हजुर। हो,
अब यो वर्तमान परिप्रेक्ष्यमा चाहिँ जस्तो अब यो होली जस्ता अन्य धेरै चाडपर्वहरू छन् हाम्रा, यिनीहरूलाई अब अहिलेको सन्दर्भमा चाहिँ कसरी जोड्न सकिन्छ?
वर्तमान समयमा वास्तव होलीको के हो भने अनि मैले हजुरलाई भने शिशिर ऋतुको अन्त्य र वसन्त ऋतुको आरम्भमा जुन अथवा शरीरमा अनेक प्रकारका व्याधि उत्पत्ति हुन्छन् र त्यो व्याधि शरीरमा विफर, जन्डिस अनि यस्तै प्रकारले गरेर अनेक प्रकारका शरीरमा मलेरिया, खसार यस्ता प्रकारका शरीरमा आक्रमण गर्न सक्छ।
हजुर हजुर।
त्यो हो ऋतु परिवर्तन हुने बेलामा अनि त्यो बेलामा के छ भने रङको विशेष महत्त्व बताइएको छ।
यो अहिलेको समयमा हजुर को क्रममा हजुर हजुर।
7वटा प्रकारको रङ बताइएको छ। अवान्तिक तरिकाले गर्दा 12 प्रकारको पनि हुन्छ, किन एकले अर्कामा मिसाउँदाखेरि 12 प्रकारको रङ पनि भन्छन्। र त्यो शरीरलाई कुन ज्योतिषी हिसाबले हेरिन्छ, त्यो खास के छ कुन ग्रह कमजोर हुँदा कस्तो प्रकारको रोग लाग्छ अनि त्यही अनुसारको रङको लेपन गरिन्छ। रङको लेपन गरेपछि शरीरमा त्यस्ता प्रकारको ब्याधा नआउनु भनेर र चोक चोकमा हजुरको आगो बालेर हामीले अग्नि बाल्ने चलन छ नि ठाउँ ठाउँमा।
यो अलिकति रङमै केन्द्रित भएर कुराकानी गरौँ न। अब यो होली पर्वमा हामी खास गरी रङहरू खेल्छौँ, रङहरू दल्छौँ अनि अबिर दल्छौँ, यसको महत्त्व अथवा यसको चाहिँ अर्थ चाहिँ के हो खास?
रद्दति रङ्ग, रङले मान्छेलाई उत्सव दिने हो, एकदम उमङ्ग दिन्छ रङले। र रङले उमङ्ग दिने भएको हुनाले शरीरमा विभिन्न प्रकारका तत्त्वहरू कमी हुन्छ नि, त्यो तत्त्वलाई पूर्ति गर्नलाई रङको महत्त्व बताइएको छ। खास रङ के भन्छ, सूर्यबाट निक्लिन्छ रङ, सूर्यबाट विभिन्न प्रकृतिले त्यसलाई खिच्छ, खिचेपछि अनि रङको उत्पत्ति गरिन्छ।
हजुर हजुर
अनि कोही त्यसलाई रङलाई हामीले जस्तै कुनै जडीबुटीबाट लेप निकालेर त्यसलाई घोटेर त्यसबाट लिएर शरीरमा लेपन गर्ने हो।
हजुर हजुर।
तर पछिल्लो समयमा के भयो भने रङ खेल्ने भन्ने एकदम
अहिले खेल्ने परम अहिले जुन जसरी खेल्छौँ हामी रङहरू, त्यो चाहिँ अहिले खेल्ने रङहरू गलत हो कि के हो?
अब वास्तविक गलतै भन्दा नै नमिल्ने, तर अलिकति जुन विकृति रूपमा आएको छ जुन त्यो विकृतिलाई चाहिँ हटाउनै पर्छ। जस्तै बाटोमा हिँड्दा ऐ पनि हामी आयौँ, धन्न गाडीमा आएको हुनाले के भन्नु माथिबाट हजुरको लोला हाने, हेर्नुहोस् है, लोला हान्दाखेरि धन्य गाडीको सिसा फुटेन, भनेको त्यो विकृति हो नि त।
हजुर हजुर।
एक आपसमा भेट्ने जमघट हुने,
खास होली खेल्नु पर्ने थियो चाहिँ कसरी?
होली खेल्नुपर्ने चाहिँ विभिन्न प्रकारका 7वटा प्रकारका रङ, रातो, पहेँलो, हरियो, सेतो, निलो, कालो ठ्याक्कै जम्मा गर्ने हो, यिनी नै हुन्।
अझ अहिले बजारमा पाइने रङहरू नै।
तर यिनीमा पनि अहिले मिसावट छ। अझ खास चाहिँ हजुर विभिन्न त्यो लेपन गरेर निकाल्ने हो, त्यो हाम्रो विभिन्न जडीबुटीबाट निकालेर अनि त्यो आपसमा आफन्तीहरूमा भेटघाट हुने, अनि एकले अर्कालाई प्रेम साटासाट गर्ने है।
हजुर हजुर।
अनि त्यसपछि अब यो रङले चाहिँ खास के बताउँछ भने यहाँ खास ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जुन बताएको छ जुन समयमा, तर त्यसमा केही पनि भेद छैन, सबैलाई समान रूपमा दिएको छ। सबैजना भेट हुने, एकले अर्कालाई आत्मीयता बढाउने, एकले अर्कालाई रङको लगाएर ल तिमीमा मेरोमा भएको यदि केही नराम्रो तत्त्व छ भने ल आजदेखि हट्यो है, अहङ्कार तत्त्वलाई हटाउनु नै आजको उत्सव हो। विशेष गरेर अहङ्कार तत्त्वलाई हटाउनु पर्यो। जस्तो होलिकालाई दहन गर्नु भनेको, होलिका भनेको के भन्दा तिमीले त्यत्रो शक्ति पाएर पनि उनले त्यो शक्तिको दुरुपयोग गर्यो
जस्तो अब तपाईँ र म बिच कुनै दुश्मनी छ अथवा वैमनस्यता छ अथवा त्यस्तो केही छ भने चाहिँ हटाउने मात्र हो, अथवा हामी अब मिलौँ, रङहरूको पर्व खेलौँ, आपसी सद्भाव कायम गरौँ भन्ने हो, अथवा मैभित्र पनि कुनै दम्ब छ भने यसलाई हटाउन पनि सक्ने हो, के हुन्छ खास?
हो नि। यस्तो हो नि, मभित्र भएको अहङ्कार तत्त्व हट्दा बित्तिकै समानता भयो नि, हजुर मेरो प्रेम त त्यसै बढिहाल्यो नि है। के भन्छ, गते शोको नकर्तव्य भविष्यम नैव चिन्ता, गएका कुरालाई शोक गर्ने र भविष्य चिन्ता। वर्तमान जस्तो अहिले र मेरो हजुरको मेरो सम्बन्ध राम्रो बनायो भने भोलिको सम्बन्ध त्यसै राम्रो भन्छ। त्यस कारण वर्तमान समय मिलाउनु पर्यो। त्यस कारण हामीलाई विगतमा केही नराम्रो तत्त्व छैन, ल है आजदेखि हाम्रो उत्सव भयो, यो रङबाट हाम्रो उत्सव भयो भनेर हाम्रो अहङ्कार तत्त्वलाई, विशेष गरेर अहङ्कार तत्त्वलाई नाश गर्नको लागि उत्सव खेलिन्छ।
गुरु, जस्तो अब यो यस्ता पर्वहरूले भनौँ न, खास गरी यो होलीले रङहरूको पर्व हामी जसरी मनाइरहेछौँ मुलुकमा पछिल्लो समय जसरी यो जातीय द्वन्द्व, यो क्षेत्रीयता, धार्मिक द्वन्द्व जुन जुन देखिरहेछ नि, यसलाई अन्त्य गर्न चाहिँ खास अब यस्ता पर्वहरूले कस्तो चाहिँ प्रभाव पार्ला, महत्त्व के हुन्छ खास?
हेर्नुहोस्, वास्तवमा यो जातीय जुन द्वन्द्व छ, यो वास्तव जातीय द्वन्द्व कोही पनि छैन।
अहिले मुलुकमा जुन किसिमको एउटा देखिरहेछ नि।
ओहो ए हो हो, यसले एक आपसमा प्रेमको भाव, एक आपसमा दया, इमान्दारिता, सत्यताको भाव पैदा गरोस् भन्ने हाम्रो शुभकामना छ र गर्छ पनि यसले।
अब रङहरूमै केन्द्रित रहौँ फेरि, खास गरी अब हामी होलीमा रङ नै खेलिन्छ, रङ नै होलीको अब प्रतीक भनेकै रङ हो होइन?
रङ,
अब यो रङ कसरी लगाउने, रङहरूको अर्थ चाहिँ कसरी हुन्छ? जस्तो हामी चाहिँ धुलाम्मे बनाएर चाहिँ लगाइरहेको हुन्छौँ पुरै, अनि पानीमा खेलिरहेको हुन्छौँ, लोला हानिरहेको हुन्छौँ, रङमा अलिक बढी केन्द्रित भएर भनिदिनु होला।
विशेष रङ शरीरको अग्रभाग भनेको शिर हो। सम्पूर्ण यो शरीर सञ्चालित गर्ने शिरबाट हो है। शिर जब बिग्रिन्छ संसार बिग्रियो अथवा शरीर बिग्रियो। त्यस कारणले रङ पहिलो कुरो त यो शिरमा लगाउने हो अथवा निधारमा लगाउने हो।
होलीको रङ, हजुर।
हजुर, होलीको रङ निधारमा लगाउने। अनि निधारमा लगाइसकेपछि अन्तिममा जब 1-1.5-2 घन्टापछि अनि त्यो जल लगाएर लेपन गर्ने, शरीरमा त्यसको जल अनि बगाउने। अनि बगाइसकेपछि शरीरका 3 करोड शरीरमा प्वालहरू छन्, 3 करोड प्वालहरू छन्।
शरीरमा 3 करोड प्वालहरू। हजुर हजुर।
ती प्वालमा यो रङको जब पानी झर्छ अनि प्वालबाट सम्पूर्ण त्यो तत्त्वहरू भित्र शरीरभित्र प्रवेश गर्छ।
रङका तत्त्वहरू। हजुर हजुर।
तत्त्वहरू प्रवेश गर्छ अनि प्रवेश गरिसकेपछि शरीरभित्र एउटा त्यसले औषधिको काम प्रयोग गर्छ, औषधिको प्रयोग गर्छ र अनि शरीर स्फूर्ति हुने अनि शरीरमा भएका व्याधिहरू हटेर जाने अनि त्यसको विशेष महत्त्व बताइन्छ।
हजुर हजुर।
अनि रङलाई विशेष गरेर राशि अनुसारको रङ प्रयोग गर्नु भनेको छ। जस्तै मेष राशि भयो भने एक मङ्गल स्वामी हुन्छ, त्यसलाई रातो रङ प्रयोग गर्नु।
मेष रङ, मेष राशिका लागि रातो रङ।
मेष र वृश्चिक, मेष र वृश्चिक रङलाई मङ्गल स्वामी हुन्छ, त्यसको लागि रातो रङ प्रयोग गर्नु बताइएको छ है, ती राशि हुनेले।
हजुर हजुर हजुर। हजुर हजुर।
अनि वृष र तुला राशि हुनेले विशेष गरेर सेतो रङको प्रयोग गर्नु, तिनीहरूको राशि अनुसारको सेतो रङको प्रयोग गर्नु बताइएको छ। अब मिथुन र कन्या राशि हुनेले हरियो रङको प्रयोग गर्नु, किन भन्दा जन्मिँदाखेरि त्यस्तो तत्त्व अनुसार जन्मेको छ कि शरीर, अनि त्यही अनुसारको रङको प्रयोग गर्नु।
हजुर।
अनि गएर सिंह राशिले अनि गएर सूर्यको कलर अथवा मरुन कलर अथवा रातै कलर पनि भन्छ, त्यो रङको प्रयोग गर्नु। यति गरेर अनि मकर र कुम्भ राशि हुनेले कालो रङको प्रयोग गर्नु, अनि धनु र मीन राशि हुनेले पहेँलो रङको प्रयोग गर्नु। यो रङको प्रयोग गरियो भने त्यही शरीरमा त्यही चाहिँ उनका तत्त्वहरूको चाहिँ परिपूर्ति गर्छ।
जस्तो अर्जुन गुरु, अब तपाईँले भनेको एउटा दर्शन आफ्नो ठाउँमा छ। अब अहिले त विश्व भौतिक दर्शन, भौतिक विज्ञानमा विश्वास गर्छ।
हजुर
तपाईँ हामी यो ज्योतिषका कुरा गर्छौँ, यसरी चाहिँ राशिका कुरा गर्छौँ, केही सम्बन्ध हुन्छ भौतिक विज्ञान र यस्तो दर्शनको अब अथवा यो ज्योतिषको के सम्बन्ध हुन्छ?
होइन, खुसीको कुरा के भने हाम्रो टिचिङ हस्पिटलका डक्टरहरूसँग मेरो सम्बन्ध हुँदै गयो। अनि मैले डक्टरलाई भने, डक्टर तपाईँहरूलाई त खालि कुरा मिडियामा दिँदाखेरि त अनि हजुरलाई त प्रायः ज्योतिष यस्तै हो के अरे भनेको कुरा मान्नुहुन्न भन्नुहुन्छ। अनि उहाँको मैले चिना लिएर आएर हेरेँ, हेर्दा बित्तिकै डक्टर त हजुरको त भिटामिन डी कमी रहेछ, यो डीको दबाई खानु पऱ्यो। उहाँ छक्क भन्नु, अरे डक्टर कुरो तपाईँ मेरो ल्याब टेस्टै गर्नु भने कसरी भन्नु? हेर्नुहोस्, जन्मिँदाखेरि जुन जुन समयमा जुन जुन प्रकारको ग्रहहरू शरीरमा कमजोर हुन्छन् त्यो अनुसारको रोग उत्पत्ति हुने हो। त्यस कारण हजुरले अलि ज्योतिष सिक्नुहोस् भन्दाखेरि उहाँले दुईजना डक्टरहरू है, उहाँले के भन्छ मेरो नाम नभन्नु होला भन्नुहुन्छ, उहाँले दुईजना डक्टर अलि ज्योतिष पढ्दै हुनुहुन्छ। किन शरीरमा कुन ग्रह कमजोर हुँदा कुन प्रकारको रोग लाग्ने बताइएको छ कि है। अब हामीहरूले के बताइयो भने अब 21 युग भन्छ, 21 युग भनेको के हो त? 21 युग भनेको परिवर्तनको युग हो।
हजुर हजुर।
त्यो हामी पनि त परिवर्तन भएका छन्, हुनुपर्छ भनेका छन्। जस्तो जातीय युग कुरा निकाल्नु छ नि त, जातीय कुरा छ, अनि यहाँ भएका विकृतिको कुरा छ।
यो भौतिक विज्ञान र ज्योतिष विज्ञानको दर्शनको द्वन्द्व हो कि यो दुईटा मिल्न नसकेर चाहिँ अहिलेको द्वन्द्व देखिया हो कि के हो खास?
होइन, द्वन्द्व केही होइन। हेर्नुहोस्, खास यस्तो भयो भने बुझाइमा नि समस्या हो।
हजुर हजुर। बुझाइमा समस्या भयो होइन?
यस्तो भएको, भौतिक कुरा जानेकाले भौतिक मात्रै जाने हो, अध्यात्म जानेकाले हामीले अध्यात्म मात्रै जाने हौँ।
हजुर।
एक्लै अर्काले म ठुलो म ठुलो मात्रै भएन, यो दुइटैको जब समानता हुन्छ नि, समायोजन हुन्छ नि, अनि यति आनन्द छ, केही पनि यसमा फरक छैन।
समायोजन, समानता। हजुर हजुर। यो एकअर्काको परिपूरक हुन् भनेर बुझ्नु पऱ्यो होइन?
परिपूरकै हुन्, परिपूरकै हुन्। जस्तै हजुरको अहिले चाहिँ हजुरको एलोप्याथिक दबाई सुरु भयो, आजभन्दा सबै हजुरको आजभन्दा हजुरको 100 वर्ष 150 200 वर्ष अगाडि त हजुरको सबै आयुर्वेदिक त थियो नि, त्यो नाम मात्रै परिवर्तन थियो।
विकसित स्वरूप चाहिँ अहिलेको भौतिक विज्ञान हो होइन?
हो, विकसित रूप भौतिक विज्ञान हजुर, विकसित हजुर त्यही नै हो।
त्यसरी लिन सकिन्छ होइन? अब फेरि अब त्यहीँ रङमै जाउँ। जस्तो अब हाम्रो चाहिँ हिन्दू संस्कृतिमा महिलाहरूले, विवाहित महिलाहरूले सिउँदोमा सिन्दुर लगाउने जुन संस्कृति छ नि, यसलाई पनि अब यो अहिलेको रङसँग केही जोडेर हेर्न सकिन्छ, यस्तो केही हुन्छ?
अब यस्तो छ, वास्तवमा समाजलाई राम्रोसँग चलाउनको लागि विभिन्न संस्कार बनाइएको छ है। त्यो समय त्यही नै ठिक थियो। हेर्नुहोस्, आजभन्दा 100 वर्ष अगाडि एउटा नारी घरबाट निक्लिन हुँदैन थियो, हेर्नुहोस् है, त्यो समय त्यही नै ठिक थियो।
होइन, मैले गुरु सुनेको चाहिँ जस्तो अब नारीले सिउँदोमा सिन्दुर लगाउँदाखेरि चाहिँ अब त्यो कतिको सत्य छ होइन, तपाईँले भनिदिनु होला। जस्तो सिन्दुर लगाइसकेको महिलाले नुहाउँदाखेरि चाहिँ त्यो सिन्दुर शरीरभरि चाहिँ छरिन्छ पानी मार्फत, त्यसले गर्दाखेरि चाहिँ चर्मरोग जस्ता केही रोगहरू चाहिँ निर्मूल हुन्छ भनेर कहीँ सुनेको थिएँ, कहीँ पढेको थिएँ। यो कतिको सत्यता हुन्छ यस्तो कुराहरूमा, अथवा त्यो दर्शन त्यसरी विकास हुँदै आयो यो त्यसैको लागि हो, अथवा पितृसत्तात्मक सोचबाट ग्रसित थियो त्यो?
होइन, त्यो पितृसत्तात्मक त होइन, वास्तवमा हो। नारीले सिन्दुर लगाउने, पुरुषले त्रिपुण्ड लगाउने, त्यो विधानमै छ।
हजुर।
हेर्नुहोस् है, नारीले सिन्दुर लगाउने, त्रिपुण्ड लगाउने, अनि त्यो त्रिपुण्ड लगाएर जब त्यसको जल निक्लिन्छ त्यो शरीरमा पऱ्यो भने त्यसले शरीरका त्यो छालाबाट आउने जुन जुन रोगहरू छन् त्यो नाश हुन्छ भनेको छ। तर अहिले एकजना डक्टरले भन्नुहुन्थ्यो, गुरु हामीले यसो भन्ने भने दबाई बिग्रेन गुरु भन्नुहुन्थ्यो। हेर्नुहोस्, वास्तवमा अहिले के छ भने धर्मलाई विकृत रूप दिएको छ कि अहिले।
हजुर हजुर हजुर।
त्यस कारणले समाज बिग्रेको छ नि। हेर्नु न, जब कुरा हेर्नुहोस्, एउटा कुरा शास्त्रले के बताएको शास्त्रमा, कुनै पनि देशको, कुनै पनि समाजको, कुनै पनि राष्ट्रको सम्बन्धलाई बिगार्नु छ भने सबभन्दा पहिला संस्कृतिमाथि प्रहार गर्नु बताएको छ। यदि संस्कृतिमाथि प्रहार गरियो भने बिस्तारै त्यो देशको त्यो भित्र राष्ट्रभित्रका ती जनताहरू एक आपसमा छेद विच्छेद हुनेछन् र राष्ट्र टुक्रिनेछ र बर्बाद हुनेछ भनेर चाणक्य नीतिमा बताइएको छ। त्यसै अहिले त्यही भएको हेर्नुहोस्, धर्ममाथि प्रहार गरिएको छ, धर्ममाथि विकृति।
यो बढी पितृसत्तात्मक छ भनेर चाणक्य नीति पनि धेरै आलोचित छ, नीतिसँग जोडिया हो कि?
हो, अब चाणक्य नीतिमा के के कुराहरू समयअनुसार चेन्ज पनि हुनुपर्नेछ है, के के कुराहरू जस्तै यस्तो त्यहाँ शब्द चेन्ज गर्नुपर्ने छ, अर्थ त्यही त भयो त भने। त्यो जस्तै हजुरको के छ भने धर्म भनेको पहिला घन्टी सन्टी बजाउनु, पूजापाठ गर्नु मात्रै धर्म बताइएको थियो हो, हामीले बुझा त्यही बुझिन्थ्यो नि, के पहुँचमा मात्रै थियो।
केही सीमित व्यक्तिहरूको पहुँचमा थियो जसको कारणले गर्दाखेरि। हजुर,
अनि धर्म भनेको पछिल्लो समयमा हामीले के बताइयो भने धर्म भनेको धार्यते इति धर्म, जसले सत्यता, इमान्दारिता, दया, परोपकार, इमान्दारिता जसले धारण गर्दछ त्यो नै धर्म हो भनेर हामीले चेन्ज गरियो, अर्थ चेन्ज गरियो कि धर्म त्यही शब्दलाई पनि अर्थमा चेन्ज गर्नुपर्नेछ।
यहीँनिर भनिदिनु न, खास अब हामी धर्मनिरपेक्षतामा गयौँ, सबैलाई समान भन्यौँ, तर यसले चाहिँ समानता कायम गर्नुभन्दा पनि द्वन्द्वतर्फ लग्यो मुलुकलाई। खास गरी धर्म भने चाहिँ के हो?
धर्म भनेको धार्यते इति धर्म, सत्य, इमान्दारिता, परोपकारिता, एक आपसमा मित्रता जसले धारण गर्छ त्यही नै धर्म। जस्तै हजुरले, मैले बिहान उठेर म मन्दिर जान्छु, पूजा गर्छु, तर अनि हजुरलाई भेट्दा बित्तिकै के हुन्छ भने मेरो नेगेटिभ सेन्स आउँछ, अथवा ओहो तपाईँ है, तपाईँ तल जात हो, अथवा हजुर अलिक नराम्रो हुनुहुन्छ, जब त्यो खोइ त मेरो धर्म कहाँ रह्यो त?
त्यही त, म तपाईँले भनेका अघि भनेका कुराहरू सबै पालना गर्छु, तर म मन्दिर जाँदिनँ भने के हुन्छ त्यस्तो बेलामा?
होइन, त्यो मन्दिर वास्तवमा के हो भने मन्दिर भनेको एउटा आस्थाको प्रतीक हो, अदृश्य रूपमा रहेको शक्तिलाई दृश्य रूपमा एउटा खिचेर राखेको ठाउँ हो, त्यो केन्द्र हो कि। त्यहाँ गएपछि मन्दिरभित्र गइसकेपछि किन एउटा त्यहाँ पोजिटिभ इनर्जी आएको हुन्छ मन्त्रद्वारा, अनि त्यहाँभित्र प्रवेश गर्दाखेरि शरीरमा भएका नराम्रा तत्त्वहरू उडे जान्छन् र त्यो नेगेटिभ इनर्जी र पोजिटिभ इनर्जी हुन्छ मेन धर्म र पाप भनेको, अनि शरीरमा पोजिटिभ इनर्जी आउँछ। त्यो मात्रै खास मन्दिर जाँदैमा धर्म हुने र हजुरको सेवा नगर्दा धर्म हुने होइन। मेन चाहिँ हेर्नुहोस्, त्यत्रो शास्त्रले बतायो अन्तिममा के परोपकार पुण्याय, अर्काको परोपकार गरे त्यही नै धर्म हो, अर्कालाई पीडा दिनु पाप हो बताइएको छ।
दुइटै मिल्नु पर्यो। हजुर।
त्यस कारणले अर्कालाई विभिन्न प्रकारका माध्यम छन् धर्म गर्ने, कसैलाई सेवा गर्नु, कसैको दान पुण्य गर्नु, कसैलाई पढाउनु, कसैको बिहे गराइदिनु, कसैको व्रतबन्ध जे।
जस्तो अर्जुन गुरु, जस्तो हामीले अब तपाईँ यहाँ हामीसँग बोलिरहँदाखेरि धर्म, यो ज्योतिष विज्ञानको विषयमा अलिक बढी छुइयो होला सायद। खास गरी अब यो होली पर्व भयो, अन्य हाम्रा जति पनि सांस्कृतिक पर्वहरू छन्, यिनीहरूको अलिकति सांस्कृतिक महत्त्वको बारेमा नि कुरा गरौँ न। खास के हुन्छ यसको सांस्कृतिक महत्त्व चाहिँ?
सांस्कृतिक महत्त्व त यस्तो हेर्नुहोस्, वास्तवमा आजको दिनमा
अब हामी सबैभन्दा धेरै अब धर्म कर्म चाडपर्व हाम्रैमा हुन्छन्।
हजुर होइन, यो पृथ्वीको नेपाल यस्तो ठाउँ हो, यो केन्द्र हो, शिर हो यो।
हजुर।
हेर्नुहोस्, यसबाट संसार विकसित भएको छ। अझै भन्नुहुन्छ भने मानसरोवरदेखि अस्ति एकजना अमेरिकन वैज्ञानिक मानसरोवरमा गएर त्यहाँ गएर हजुरको अनुसन्धान गर्दाखेरि नि पत्ता लगाउनु भएछ, ओहो यो पृथ्वीको केन्द्र रहेछ है। त्यसै गरी यो नेपाल भनेको त यस्तो पवित्र भूमि हो, यसबाट संसार विकसित भएको छ। हामी यहाँ जन्मिन पाउनु नै ठुलो ठुलो तपले गर्दा जन्मिन पाएका छौँ, यस्तो पवित्र ठाउँ हो। अनि यसमा विभिन्न जात, धर्म, संस्कृति, परम्परा यहाँभित्र यति मिलेर बसेको छ है। अनि एक्लै अर्को जस्तै एउटा हरेक 20 किलोमिटरको फरकमा नयाँ नयाँ धर्म र संस्कृति परम्परा छन् हो।
संस्कृत, हजुर हजुर।
एक्लै अर्काको ठाउँमा जाँदाखेरि प्रेम भाव उत्पत्ति होस्, एक्लै अर्काको ठाउँमा जाँदा दया भाव आओस्, एकामा प्रेम उत्पत्तिको भाव प्रदान होस् भनेर यिनी विभिन्न प्रकारका चाडपर्वहरू बनेका छन्। यसले के भन्छ, समाजलाई हजुरको सन्तुलित र विकसित बनाएर राख्नको लागि विभिन्न चाडपर्वहरू बनेका छन् है। अनि त्यसले गर्दा के भन्छ, हामीलाई एउटा उमङ्ग अनि एक आपसमा भातृत्वको विकास गर्नको लागि विभिन्न चाडपर्व बनेका छन्। त्यो यसलाई जीवन्त राख्नुपर्छ। यो जब नराख्दै गऱ्यौँ भने हाम्रो पनि आफ्नो पनि अस्तित्व मेटिन्छ। हेर्नुहोस्,
हजुर, न्यौपानेज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। अहिलेलाई भने छोटो ब्रेक।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले फागुन शुक्ल पूर्णिमाका दिन मनाइने होली पर्वको सांस्कृतिक र धार्मिक महत्त्वका विषयमा केन्द्रित रहेर ज्योतिषाचार्य अर्जुन न्यौपानेसँग कुराकानी गरिरहेका छौँ। उहाँले खास गरी धर्म, संस्कृति र विज्ञानको सम्बन्धका बारेमा अध्ययन गर्नुभएको छ। न्यौपानेजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ मैले तपाईँलाई। पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ ललितपुरको चापागाउँबाट, हाम्रो धार्मिक मूल्य र मान्यतामा धेरै राम्रा कुराहरू छन्, राम्रासँगै नराम्रा मान्यताहरू पनि उत्तिकै छन्। यस्ता मान्यता संस्कार जोगाउन मान्नै पर्ने बाध्यता कतिको रहन्छ भनेर सोध्नु भएको छ।
अहिले भन्यो नि हामी अहङ्कारमाथि विजय प्राप्त गर्ने दिन हो आज है। त्यस कारणले हजुर उहाँले सोधेको प्रश्न धेरै राम्रो छ। हामीले यिनी विकृतिहरूलाई चाहिँ हटाउनुपर्छ। हामीले नहटाए कसले हटाउने, हामीले नबचाए कसले बचाउने? त्यस कारणले प्रत्येक व्यक्तिले यो धर्म संस्कृतिभित्र रहेका विकृतिलाई हामीले सबैले मिलेर अनि अन्त्य गर्दै यसभित्र भएको राम्रो तत्त्वलाई चाहिँ हामीले उजागर गर्नुपर्छ र बचाउनुपर्छ। र हजुरको पनि ठुलो यसमा योगदान छ हजुर।
यही पेरिफेरीमा रहेर सोध्नु भएको छ टेकाराम अधिकारीले नेपालगञ्जबाट, होलीको पौराणिक महत्त्व असत्यमाथि सत्यको जितको उत्सव भनिएको छ, तर देशको पछिल्लो अवस्था असत्यमाथि सत्यको हार भएको छ। यस्तो अवस्थामा होली जस्ता पर्वको के महत्त्व रहन्छ भनेर सोध्नु भएको छ उहाँले।
होइन, अब आज यो कार्यक्रमबाट पनि हाम्रा देशका जुन सञ्चालक नेताहरू हुनुहुन्छ उहाँलाई पनि सद्बुद्धि आओस् र उहाँभित्र भएको वास्तवमा हेर्नुहोस्, नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थको पछाडि लागेर मात्रै बिग्रेको छ। त्यो स्वार्थ चाहिँ त्यो भित्र जुन स्वार्थ छ त्यसको अन्त्य होस् आजको होलीको उत्सवदेखि भन्ने हामीले शुभकामना दिन्छौँ।
सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट, पहाडी क्षेत्रमा आज र तराईमा भोलि मनाउने प्रचलन चाहिँ किन आयो? ऐतिहासिकता र उत्सव त एकै दिन मनाउनु पर्ने होइन र के दुई दिन मनाउन शास्त्रमा उल्लेख छ यो पर्व भनेर सोध्नु भएको छ।
होइन, वास्तवमा के छ भने शास्त्रमा पूर्णिमाकै दिनै मनाउनु भन्ने छ, तर के भने लोकाचार भन्छ नि, एउटा शास्त्रीय प्रमाण हुन्छ, एउटा लौकिक प्रमाण हुन्छ, अनि चलन चल्तीले गर्दामा चाहिँ तराई र पहाड छुट्याइएको। वास्तवमा यो एकै दिन गर्नुपर्ने हो, यो एकै दिन गर्नुपर्छ।
हजुर हजुर
यो वास्तवमा यसले गर्दा एकै दिन गऱ्यो भने अझ हामीभित्र रहेको एउटा भाइचाराको सम्बन्ध चाहिँ बढ्दै जान्छ। यो बिस्तारै हामीले मिलाउनुपर्छ हजुर।
हजुर हजुर। सन्देश भट्टराईले सोध्नु भएको छ इनरुवाबाट, हाम्रो धार्मिक ग्रन्थ र मान्यतामा फरक फरक चाडपर्व, फरक फरक शैली र समाजमा फरक ढङ्गले मनाउने प्रचलन चाहिँ कसरी विकसित भयो भनेर सोध्नु भएको छ।
वास्तवमा के छ भने हाम्रो यो 365 दिनमा विभिन्न दिनमा विभिन्न प्रकारका समयहरू आउँछन्, जस्तै वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर जस्तै गरेर विभिन्न ऋतु अनुसारको विभिन्न चाड मनाइएको छ। कुन ऋतुमा कस्तो प्रकारको चाड मनाउने र त्यसले कस्तो प्रकारको शरीरलाई आवश्यकता पर्छ त्यही अनुसारको चाड मनाइएको छ। त्यस कारणले ऋतु अनुसारको चाड छन्, त्यसलाई हामीले त्यो मनाइयो भने हाम्रो जीवनमा धेरै प्रकारको पोजिटिभ इनर्जी चाहिँ प्राप्त हुन्छ।
हजुर, भरत अधिकारीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट अन्त्यमा, हाम्रा हरेक पर्वहरू संस्कृति जोगाउने नाममा मनाउने गरिन्छ, तर सँगै हरेक पर्वहरू विकृति उन्मुख भइरहेका छन्। धन दौलतसँग जोडेर यसको संस्कृति जो बारे संस्कृति उहाँले संस्कृति चाहिँ धन दौलतसँग जोडिएको छ, त्यही अनुसार मनाइन्छ भनेर सोध्नु भएको छ उहाँले चाहिँ।
अनि यस्तो छ, वास्तवमा धर्म यो चाडपर्व मनाउँदाखेरि के बताइएको छ भने गाउँका सबैजना भेला भएर समान रूपमा मनाउनु बताएको छ। जस्तै धनी छ भने त्यसले धेरै खर्च गर्ने, गरिब छ त्यसलाई निषेध गरिएको छ। समानता भन्दैन ऐने बताइएको छ। धर्म भनेको समानताको प्रतीक हो। एकले अर्कालाई समान रूपमा, जस्तै हजुरसँग केही छैन भने मैले दिनुपर्छ, त्यो मेरो धर्म हो कि। त्यो समान धर्मले समानताको प्रतीक बताइएको छ। यो जुन पछिल्लो समय आएको त्यो विकृति छ, यसलाई चाहिँ हामीले अब बिस्तारै चिर्नुपर्छ।
अन्त्यमा अर्जुन गुरु, हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ। खास गरी यो नेपाल र भारतमा चाहिँ अलिक बढी मनाइन्छ, विदेशमा रहेका नेपालीले त मनाउने भएनै, तर विदेशमा पनि कहीँ यस्तो मनाउने देशहरू छन्?
हो होइन, हजुरको विश्वव्यापी छ। अब यसलाई मुस्लिमको सम्बन्धबाट जोडौँ। हजुरको अकबर जहाङ्गीरको समयमा पनि शाही परिवारहरू आएर अथवा मुस्लिम परिवार आएर होली मनाउने उत्सव मनाउने थियो। जब हजुरको इस्वी 1757मा जब अहमद शाहमाथि एउटा आक्रमण भयो, त्यसपछि हजुरको बिस्तारै यो मनाउन छोडिए। नत्र हजुरको इटलीमा पनि मनाइने छ, बच्चा बच्चीहरू जम्मा भएर इटलीमा मनाउँछन्, फ्रान्समा त्यस्तै छ, अनि जर्मनीमा छ, स्विजरल्यान्डमा छ, नर्वेमा छ, अझ अमेरिकामा त हजुरको होली इन नाम गरेर प्रत्येक वर्ष 31 अक्टोबरको दिन रातिमा गएर दाउराहरू जम्मा गरेर त्यहाँनिर उत्सव मनाइन्छ।
ए हजुर हजुर।
हरेक देशमा छ, हामीले थाहा नपाएर मात्रै हो। हरेक देशमा यो अनेक प्रकारको नामले
भनेपछि यो परम्परा चाहिँ विश्वमै कहीँ न कहीँ कुनै न कुनै रूपमा जोडिएको छ।
विश्वव्यापी छ, कुनै न कुनै रूपमा जोडिएको छ।
हजुर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद गुरु। आज
अनि धेरै कुरा राख्नु मन थियो तर ठिकै समयको अभावले गर्दा हस् फेरि राखौँला।
समयको पाबन्दी छ, कुनै दिन हामी यो विषयमा थप छलफल गरौँला।
फेरि हस् हस्।
आजका लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले होलीको विषयमा केन्द्रित रहेर ज्योतिषाचार्य अर्जुन न्यौपानेसँग कुराकानी गऱ्यौँ। धार्मिक र सांस्कृतिक दृष्टिकोणले निकै महत्त्व राख्ने यस्ता पर्व पछिल्लो समय भने विकृतिको रूपमा देखा पर्न थालेको पक्कै पनि हो। संस्कृति जोगाउने जिम्मा हाम्रो पनि हो। होली उत्साहपूर्वक एकअर्कालाई सम्मान गर्दै मनाउँ, जबरजस्ती रङ नदलाउँ र लोला पनि नहानौँ। हामी होलीको अवसरमा सम्पूर्ण श्रोतालाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आजको कार्यक्रमबाट प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी रवि र म अनिल बिदा माग्छौँ। नमस्कार।